More than 290K subscriber भएको नेपाली भ्लगर निश्चल एलएमसीलाई अहिले मान्छेहरूले एउटा एलिगेसन लगाइरहेको छन् कि उसले चाहिँ आफ्नो बुढीलाई युट्युबमा भ्युज पाउनको लागि मात्रै आफ्नो भ्लगहरूमा आफ्नो बुढीलाई युज गरेको हो। सो निश्चल एलएमसीलाई भ्युवर्सहरूले किन यो एलिगेसन लगाइरहेको छन् त, यसकै रिगार्डिङ यो सानो भिडियो हेर्नुहोस्।
फेरि बिरामी हुँदा पनि नछ यस्तो भ्लगमा नबनाउँछु।
बिरामी हुँदैन दिँदैन नपाए त बुढी म बनाउँदैन हुरै दिनुभयो दिनु।
अब भ्युवर्सहरूले निश्चल एलएमसीमाथि किन यस्तो एलिगेसन लगाइरहेको हो भनेर त तपाईँहरूले हेर्नुभयो, बट यही एलिगेसनहरूलाई लिएर निश्चल एलएमसीले रिसेन्टली एउटा भ्लगमा रियाक्ट गरेका छन्। अब खास कुरा चाहिँ के हो त, तपाईँहरू आफै हेर्नुहोस्।
मलाई साँच्ची यार लास्ट नराम्रो लागेको कि जस्तो भन्दै कि गर्दाखेरि है। अब कन्टेन्टलाई युज गर्यो, अर्काको बुढी युज गरे हो, आफ्नै बुढी युज गरे हो। अब बुढी तर तपाईँहरू हेरेर आउनुहुन्छ त ठिक छ, मलाई फाइदा हो, मेरो बुढीलाई फाइदा हो, तर त्यसरी भन्नु किन? मेरो चाहिँ अर्थ छैन। उसले ना भने भए मैले त्यो भिडियो हाल्थेँ, त्यो भिडियो क्लिप हाल्थेँ, उसले हाल्ने पर्मिसन दिएर नि त हाले हो। सी जान्ने भएर है, सी is right, she is right. त्यसले कन्टेन्ट बनाएर हुँदैन।
अब तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको ओपिनियन तल कमेन्ट बक्समा लेख्नुहोला। सो त्यसै गरी रिसेन्टली चाहिँ एमआरबी भ्लग्सको एउटा क्युएनए भिडियो ड्रप आउट भएको छ र त्यहाँ चाहिँ भ्युवर्सहरूले एमआरबी भ्लग्सलाई सोधेको छन् कि अमेरिकामा बस्दा र नेपालमा बस्दाखेरि सबैभन्दा ठुलो डिफ्रेन्स के पाउनुभयो भनेर। सो यही क्वेसनलाई रेस्पोन्स गर्दै एमआरबी भ्लग्सले आफ्नो भ्युवर्सहरूलाई गरेको म्यासेज हेर्नुहोस्।
नेपाल र अमेरिकामा बस्दा सबभन्दा धेरै ठुलो डिफरेन्स के पाउनुभयो?
अमेरिका र नेपालमा बस्नुको ठुलो डिफ्रेन्स भनेको चाहिँ कस्तो हुँदो रहेछ भनेपछि उहाँ एउटा डिसिप्लिनमा बसिन्छ, हामी चाहिँ यहाँ एउटा फ्रिली हिँडेको मान्छे हो कि। डिसिप्लिन भन्नु उहाँ जेल बसे जस्तो भनौँ न। एभ्रिथिङ यहाँ नेपालमा एउटा एसएलसी दिइसकेपछिको मान्छेको, अब सबै मान्छेको नभन, कसै मेरो लाइफमा चाहिँ मसँग पैसा थिएन तर सब कुरा थियो, तर त्यो ठाउँमा गएपछि चाहिँ पैसा चाहिँ हुन्छ काम गरेपछि चाहिँ, तर अरू केही नै हुन्न कि फ्यामिली सोसल लाइफ हुन्छ नि। मैले सोच्थेँ पहिला घरकै बुढा र बुढीले देख्दैनन् एकअर्कालाई, घरै बस्दा शनिबार मात्र देख्छन् छुट्टीको दिनमा, त्यही पनि छुट्टीसँगै मिल्यो भन्यो भने गफ खान्छ नाटक भन्ने हुन्थ्यो क्या। तर रियालिटी त्यही रहेछ, कामै परेर नसुतिकन भेट्छु भनेर भेट्न चाहिँ पाइयो होइन, तर मेरो टाइम फरक हुन्छ, बुढीको टाइम फरक हुन्छ, मामाको टाइम फरक हुन्छ, बाबाको टाइम फरक हुन्छ क्या। अनि त्यो हुँदो रहेछ। अर्को कुरा भनेको चाहिँ नेपालमै तपाईँले राम्रो थोरै बिजनेस गरेर इस्टाब्लिस गरेर 1 लाख 1.5 लाख दुःख गरेर कमाउनु भएको छ भने त्यो चाहिँ बिग इनफ हो जस्तो लाग्छ मलाई चाहिँ होइन, लाइफलाई सस्टेन गर्ने हो भनेपछि चाहिँ। किनकि अमेरिकामा गएर पैसा कमिन्छ तर त्यो मान्छेहरू त्यो स्टुडेन्टहरू गएर अलिकति मानसिक सन्तुलन बिग्रिने तलमाथि हुने भनेको कारणै त्यही हो क्या। मान्छेले यहाँ देख्दाखेरि जाने जाने, मेरो भाइहरूलाई पनि मैले त्यही भन्छु कि उहाँ गएपछि बल्ल थाहा हुन्छ कि महिनाको कति हुन्छ अनि अरू मान्छेले कति कमाउँछन् र स्टुडेन्टले कति कमाउँछ, र त्यो स्टुडेन्टले चाहिँ पैसा फी तिर्ने कि घर पठाउने कि बाबाको लोन तिर्ने कि आफूले राम्रो लाउने कि राम्रो खाने कि त्यो केही मिल्दै मिल्दैन। सकेसम्म आफूसँग फ्यामिलीसँग बस्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यति पनि बुझौँ। अनि फेरि मलाई पनि यही डायलग, मैले जुन तपाईँलाई डायलग हानिरहेको छु नि, मलाई मेरो दाइहरूले डायलग हान्नुहुन्थ्यो अनि नाटक गर्छ टोक्ने, आफूले पैसा कमाइन्छ गरेर ठुलो कुरा गर्छ भन्ने हुन्थ्यो मेरो मनमा चाहिँ। अहिले तपाईँको मनमा पनि त्यही भयो होला, तर एकचोटि तपाईँहरू जानै पर्छ कि एक्सपिरियन्स गर्नको लागि जानै पर्छ। नजानु भन्ने होइन, जानुहोस्, तर केही न केही आइडियाहरू बोकेर केही न केही थोरै रकम लिएर नेपालमै गर्छु भन्ने सोच बनाएको चाहिँ बेस हो मेरो ओपिनियन।